Question number 24, okay, अब हामी जान्छौँ क्वेसन नम्बर 24 है त। क्वेसन नम्बर 24। अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा स्टक, फर इक्जाम्पल एउटा स्टक भन्ने ए छ, एउटा स्टक बी छ, यसबाट हाम्रो पोर्टफोलियो बन्छ। पोर्टफोलियो बन्छ, कस्तो खालको पोर्टफोलियो बन्छ? रिस्की पोर्टफोलियो बन्छ भन्ने छ। रिस्की पोर्टफोलियोमा रिस्क फ्री जोडेर फेरि के बन्छ त? हामीहरूको कम्प्लिट पोर्टफोलियो बन्छ, कम्प्लिट पोर्टफोलियो बन्छ भन्ने थियो। र पोर्टफोलियो बनाउँदाखेरि जहिले पनि हामीले दुईवटा मात्रै स्टक लिइरहेको छौँ, जहिले पनि दुईवटा स्टक लिइरहेको छौँ, दुईवटालाई एउटा बनायो, फेरि एउटाबाट एउटा जोड्यो दुईवटा बनायो, जस दुईवटा मात्रै काम गरिरहेको छौँ नि हामीले, होइन? एउटा विचार गर्नुभएको कुरा हो कि होइन? स्टक पोर्टफोलियो भनेपछि combination of two or more than two securities भनेर पढेको, तर दुईवटा मात्रै हामीले काम गरिरहेको छौँ कि दुईभन्दा एक्चुअल लाइफमा त स्टकहरू त हामीहरूको दुईवटा मात्रै हुन्छ होला त, दुईवटाभन्दा धेरै के हुनसक्छ त? स्टक हुनसक्छ। र त्यस्तो प्र्याक्टिकल खालको कुराहरूमा चाहिँ प्र्याक्टिकल खालको क्वेसनलाई चाहिँ एड्रेस गर्ने खालको क्वेसन चाहिँ क्वेसन नम्बर 24 हो। अब यो क्वेसनलाई चाहिँ अलिकति आउट अफ the box, हामीले जुन मार्कोभिच थ्योरम पढ्यौँ त्योभन्दा अलिकति बाहिर गएर हामीहरूको इक्वली वेटेड पोर्टफोलियो अन्तर्गत चाहिँ हामीले चाहिँ यसलाई सल्भ गर्नुपर्छ, जहाँ चाहिँ स्टकको सङ्ख्या चाहिँ दुई चारवटा नभएर अब तपाईँको 10वटा, 20वटा, 25वटा, 50वटा स्टक भयो भने कसरी गर्ने त, त्यो पनि त इम्पोर्टेन्ट छ नि है। त्यसैले चाहिँ हामीहरूको इक्वली वेटेड पोर्टफोलियोको हिसाबले, इक्वली वेटेड पोर्टफोलियोको हिसाबमा चाहिँ हामीले चाहिँ अब यो अलिकति यो पार्ट पनि बुझ्नुपर्छ। र यो क्वेसन एउटा मात्रै छ है त, यो क्वेसन एउटा मात्रै छ, त्यसैले चाहिँ अरू दायाँ बायाँ कहीँ हेर्नै पर्दैन, यो क्वेसनलाई चाहिँ अलिकति मजाले प्र्याक्टिस गर्नु होला। र हामीलाई के थाहा छ भन्दाखेरि भेरिएन्स सिग्मा पीको स्क्वायर बराबर के हुन्छ जहिले पनि अनसिस्टेमेटिक रिस्क र सिस्टेमेटिक रिस्क हुन्छ हो। भेरिएन्स भनेको के हो? भेरिएन्स भनेको रिस्क हो। रिस्क बराबर जहिले पनि के हुन्छ? एउटा अनसिस्टेमेटिक रिस्क हुन्छ र सिस्टेमेटिक रिस्क हुन्छ। जहाँ एकदमै धेरै चाहिँ स्टकको सङ्ख्या छ त्यस्तो अवस्थामा हामीले कुन मोडल युज गर्छौँ त? Equally weighted portfolio model use गर्छौँ। र यहाँ अनसिस्टेमेटिक रिस्क भन्ने बित्तिकै sigma square divided by N र सिस्टमेटिक रिस्क भन्ने बित्तिकै n minus one by n into rho into सिग्माको square. यहाँ मैले sigma AB, sigma rho AB, sigma A, sigma B भनेर लेखेको छैन। यो भनेको चाहिँ कस्तोलाई मानिन्छ भन्दाखेरि चाहिँ यो यसको पछाडि केही पनि राखेको छैन मैले है, यसको पछाडि केही पनि राखेको छैन, अन्त हामी normally sigma A sigma B भनेर लेख्छौँ। यो चाहिँ एभरेज है त, यसलाई चाहिँ average standard deviation, average correlation भन्ने बुझ्नुहोस् है त। जति पनि स्टक छन् हाम्रो स्टकको एभरेज हो भन्ने बुझ्नुहोस्। एभरेजमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन कति छ, एभरेजमा चाहिँ कोरिलेसन भन्ने कति छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। ल, के रहेछ फर्मुला हामीहरूको? सिग्मा पी स्क्वायर बराबर अनसिस्टमेटिक रिस्क र सिस्टमेटिक रिस्क हुन्छ। यो भनेको चाहिँ सिग्मा पी स्क्वायर बराबर sigma square by n plus n minus one by n into sigma into rho into sigma square. Sigma P होइन, सिग्मा मात्र है त। ल, यसलाई चाहिँ हेरौँ, अब क्वेसनको रूपमा हेरौँ। एउटा फर्मुला चाहिँ तपाईँले याद राखिराख्नुहोस्, अरूभन्दा डिफ्रेन्ट छ, त्यसैले लास्टमा गराएको। अब मैले सेट बनाउनु पनि राखेको थिएँ क्वेसनलाई, तर मैले सोचेँ कि यसलाई चाहिँ अहिले गराउनु हुँदैन, यसलाई चाहिँ म लास्टमा गराउँछु भनेर मैले छोडिदिएको, त्यसलाई लास्टमा गराउँदैछु है त। क्वेसन छ, एउटा क्वेसन छ र क्वेसनमा के भन्छ भन्दाखेरि suppose that the universe of all availability risky securities consist of the large number of stock identical distribution with the ER बराबर 15। हामीसँग धेरै स्टक छ, धेरै स्टक छ, धेरै स्टक छ, अन एभरेज आइडेन्टिकल कति हुन जान्छ त? इआरपी कति हुन जान्छ त? यसको एभरेजमा रिटर्न कति हुन जान्छ? 15 हुन जान्छ। र सिग्मा कति हुन जान्छ त? 60% हुन जान्छ। आइडेन्टिकल रिटर्न र रिस्क चाहिँ त्यति हुन जान्छ भन्ने कुरा हो। भनेको अर्थात् कति त? हामीसँग धेरै स्टक छ, हाम्रो पोर्टफोलियोमा धेरैवटा स्टक छ, यो स्टकको एभरेजमा कति हुन जान्छ त? रिटर्न 15 हुन जान्छ र स्ट्यान्डर्ड डेभिएसन कति हुन जान्छ? 60 हुन जान्छ भनेको। एभरेज Expected return of all assets, ER मात्रै लेख्छु मैले, पी पनि छैन, ए पनि छैन, बी पनि छैन, कति? 15। त्यस्तै गरेर average standard deviation, average standard deviation of all assets, यो सिग्मा मात्रै लेख्छु मैले, केही पनि लेखेन। कति धेरैजनाको छ एबिसी कति लेख्ने होइन, यो 60%। रिटर्न एभरेजमा रिटर्न कति रहेछ? 15% रहेछ। एभरेजमा रिस्क कति रहेछ? 60% रहेछ। र यिनीहरूको जति पनि स्टकहरू छन् यहाँ, stock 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 मिलेर स्टकको चाहिँ एभरेजमा कोरिलेसन के छ त? एभरेजमा कोरिलेसन कति छ त? Average correlation coefficient, average correlation coefficient कति छ त यसको? रो बराबर 0.50 रहेछ, 0.50 रहेछ। यो तिनवटा कुरा क्वेसनले दिएको है त। अब म आउँछु एमा आउँछु। एले के भन्छ भन्दाखेरि चाहिँ what are the expected return and standard deviation of equally weighted risky portfolio of 25 stock। अब यो क्वेसनमा कति दिएछ? स्टकको सङ्ख्या एन बराबर कति दिन्छ त? 25 दिने हो भनेपछि, 25 दिने हो भनेपछि के निकाल्नु पर्यो हामीहरूको? एउटा रिटर्न निकाल्नुहोस् भन्छ, एउटा चाहिँ के निकाल्नुहोस् त? स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस् भन्छ। हेर्नुहोस् है, हामीहरूलाई चाहिँ हामीहरूको यो ठुलो पोर्टफोलियो छ, पोर्टफोलियोभित्र कतिवटा स्टक रहेछ त? अहिले क्लियर मेसेज के आयो भन्दाखेरि यान बराबर के आयो? 25 आयो भनेपछि अब यति धेरै स्टकको चाहिँ एभरेज रिटर्न कति छ त? 15 छ भनेपछि हामीहरूको expected return of the 25 स्टकको एभरेज रिटर्न पनि, यो पनि धेरै धेरै भनेको कति हुनु थाहा छैन, धेरै भनेको 25 हुनसक्छ अथवा 25वटा स्टकले त धेरैवटा स्टकको चाहिँ के गर्छ? एभरेज लिएको हो नि त। भनिसकेपछि expected return of the 25 stock बराबर हामीले के लेख्न सक्छौँ त? एआरपी बराबर मैले पोर्टफोलियो बराबर कति लेख्न सक्छु त? 15 पनि लेख्न सक्छु है त, 15 नै लेख्न सक्छु। किन लेख्न सक्छु त? यो हामीहरूको 25वटा स्टक भनेको धेरैवटा स्टकको कलेक्सन कति छ? हाम्रो expected average expected return of all assets बराबर कति छ त? 15 छ। यहाँ त्यो अल एसेट्स भनेको 25 हो भने कति हुन्छ त? 15 हुन्छ। र सिग्मा पीको, सिग्मा पी स्क्वायर बराबर 1 by n into sigma square plus हामीहरूको अब n minus 1 by n into rho अनि सिग्मा स्क्वायर। यो भनेको कति? 25। सिग्मा भनेको कति छ हामीहरूको? 60को square plus 25 minus 1 by 25 into rho कति छ? 0.50, एभरेज हो, यो पनि एभरेज हो। सिग्माको 60को स्क्वायर कति आउँछ यो निकाल्नुहोस्, कति आउँछ? इजी छ, निकाल्नुहोस् मजाले।
अगाडिको 144 आयो सर।
144 आउँछ।
हजुर।
24 by 25 into 60को स्क्वायर गर्दाखेरि पछाडिको आउँछ कति?
1728 आयो सर।
1728, 1728।
Into 0।
यो जोड्दाखेरि आउँछ 1872, 1872 आउँछ। अब यसलाई हामी के गर्न सक्छौँ त? सिग्मा, देयरफोर सिग्मा पी बराबर के हुन्छ? रुटभित्र 1872 गर्नुहोस्, बाहिर कति आउँछ? 187
43.26 भनेपछि 43.27 आयो सर।
27 पर्सेन्टेज। यसरी इजिली निकाल्न सक्यौँ होइन? एउटा के छ, यी धेरैवटा समूहको रिटर्न 15 छ भनेपछि यो त्यति बराबर नै हुन्छ, तर रिस्क चाहिँ हामीले यसरी चाहिँ निकाल्छौँ। भनेपछि यो सकिन्छ गर्न, एउटा मात्रै क्वेसन छ गर्नुपर्ने।
सकिन्छ।
ल त्यस्तै गरेर नेक्स्टमा जाउँ, बीमा जाउँ। बीमा के सोध्छ? What is the smallest number of the stock necessary to generate the efficient portfolio with standard deviation equal to or smaller than 43%? अब हामीलाई के चाहिएको छ त? बीमा स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन कति चाहिएको छ? 43% चाहिएको छ। स्ट्यान्डर्ड डेभिएसन 43% चाहिएको छ भनेपछि अब यान बराबर कति भनेर सोध्छ। सकिन्छ गर्न? फर्मुला त्यही राख्नुहोस्, सिग्मा पीको square by n into sigma square plus अब n minus 1 by n into rho into sigma square। अब यहाँ थाहा छैन हामीहरूलाई, तर स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति हुनु पर्यो? 43को स्क्वायर हुनु पर्यो। 1 by n into sigma कति छ? 60को square, n minus 1 by n into 0.50 into 60को square.
यो 43को स्क्वायर गर्नुहोस्, कति आउँछ? 43को स्क्वायर
1849।
1849 बराबर यो आउँछ 6 6 3600 by N है।
60को। हजुर, n minus one by n 0.5।
अब यो 60को स्क्वायर गर्दाखेरि अब यसको इन्टु 0.5 गर्नुहोस्, 1800।
1800 आयो।
अब यो भनेको कति हो? 1800 यान। अब यो मल्टिप्लाई पनि त गर्नु पऱ्यो, minus 1800 divided by यो हो।
minus divide by एन।
ओके।
एन।
1849 बराबर अब यान कमन आउँछ, होइन?
हो।
3600 plus 1800 N minus 1800।
1800।
अब यता क्रस मल्टिप्लिकेसन हुन्छ, 1849 एन बराबर अब योबाट यो घटाउँदाखेरि कति आउँछ? 1800।
1800।
1800 यान, राइट? अब यो 1800 यता जाँदाखेरि अब यो 1849 N minus 1800 N बराबर कति आउँछ?
उता जाँदा माइनस
1800।
1800।
अब 1849बाट 1800 घटाउँदाखेरि 49 एन बराबर 1800। देयरफोर एन बराबर 1800 divided by 49, 1800 divide by 49 गर्दाखेरि कति आउँछ?
673।
73। अब स्टक चाहिँ आधा हुँदैन है, त्यसैले यसलाई चाहिँ मैले इक्वल टु 37 नजिक कति छ? 37 स्टक गर्नु पऱ्यो, 37 स्टक है त। स्टक आधा किन्न मिल्दैन, त्यसैले चाहिँ अब हामीलाई क्वेसनले भने जस्तो गरेर कति चाहिँ मिनिमम कति चाहिन्छ? 37 स्टक चाहिन्छ in order to maintain the standard deviation यति यति भनेर लेख्न सक्नुहुन्छ। यसमा कुनै पनि प्रब्लम छैन। ल, अब सीमा जान्छु म, सीमा जान्छु। What is the systematic risk in the security universe सोधिरहेको छ। अब यसमा सिस्टमेटिक रिस्क कति छ त? यसमा के सोध्छ त? What is the systematic risk in this security universe भनेर सोध्छ। अब सिस्टमेटिक रिस्क सोध्छ। अब यो सिस्टमेटिक रिस्कको लागि पनि एउटा सानो अब किनभने यो सिस्टमेटिक रिस्कको लागि यसको फर्मुला, सिस्टमेटिक रिस्क निकाल्ने फर्मुला चाहिँ सिग्मा पी बराबर हामीहरूको रो इन्टु सिग्मा स्क्वायरलाई रुटभित्र राखेर यो फर्मुला हो। अब यो आउँछ, कसरी आउँछ भन्दाखेरि चाहिँ यो डेरिभेसन, यो फर्मुला चाहिँ यो हो। यो अघि माथिको हामीले जुन फर्मुला लेखेका छौँ नि, इक्वली वेटेड फर्मुला जुन राखेका छौँ नि, त्यसबाट आउने हो है त। यसको सुरुमा डेरिभेसन हेरौँ कसरी आउँछ भन्ने बुझ्न एकदमै जरुरी छ, किनभने नबुझेर फर्मुला मात्रै राखेर गऱ्यो भने चाहिँ यसको कामै छैन। हाम्रो सिग्मा पी स्क्वायर बराबर यो डेरिभेसन है, यो बुझ्ने मात्रै, यो derivation of formula, derivation of formula कसरी डिराइभ हुन्छ त, फर्मुला कसरी आउँछ त? सिग्मा पी स्क्वायर बराबर हामीले के लेखेको थियौँ अघि, के निकालेको थियौँ? 1 by N into sigma square sorry plus माइनसै आउँछ दिमागमा जहिले पनि, into rho into sigma square. हेर्नुहोस् है, एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ, अब यहाँनिर के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ, यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फोर लार्ज, यो भ्यालु चाहिँ लार्ज भयो भनेपछि, लार्ज भनेको चाहिँ धेरैवटा हामीले चाहिँ पोर्टफोलियोमा लगानी गरेको छ भने चाहिँ त्यसलाई के मान्छौँ हामीले? वेल डाइभर्सिफाइड पोर्टफोलियो हुँदाखेरि, वेल डाइभर्सिफाइड पोर्टफोलियो हुँदाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ, यो भनेको एस एन टेन्स टु के हुन्छ त? इन्फिनिटीतिर जान्छ। जस्तै आज हामीसँग स्टक एउटा छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 10वटा, 100वटा, 200वटा, 500वटा, 1000, 2000 गर्दै कहाँसम्म पुग्न सक्छ त? यहाँसम्म पुग्न सक्छ। भनिसकेपछि मैले के भनेको थिएँ, यो अगाडिको पार्ट के हो हामीहरूको, के भनेको थिएँ मैले? यो अनसिस्टमेटिक रिस्क हो। अनसिस्टमेटिक रिस्क भनेको चाहिँ कुनै पनि कम्पनीको कारणले गर्दाखेरि, म्यानेजरको कारणले गर्दाखेरि, कम्पनीमा नमिलेको सिस्टमले कारणले गर्दाखेरि चाहिँ आउने रिस्कलाई भन्छौँ हामीहरूले अनसिस्टमेटिक रिस्क हुन्छ। र हामीहरूले चाहिँ आफ्नो पोर्टफोलियो राम्रो राम्रो बनाउँदै बनाउँदै गयो भने चाहिँ के हुन्छ, पोर्टफोलियो वेल म्यानेज गर्न थालिसकेपछि के हुन्छ, हाम्रो अनसिस्टमेटिक रिस्क के हुन्छ त? जिरो भएर जान्छ। अनसिस्टमेटिक रिस्क है त। यो सुरुको चाहिँ जुन अनसिस्टमेटिक रिस्क छ, अनसिस्टमेटिक जुन रिस्क छ, which is sigma square by N लेख्नुहोस् अथवा 1 by N into sigma square लेख्नुहोस्। यो टेन्स टु के हुन्छ त? जति हामीले वेल डाइभर्सिफाइड बनाउँदै गयो यो जिरो हुने चान्स हुन्छ। अर्थात् unsystematic risk is eliminated, eliminate हुन्छ है त, इलिमिनेट हुन्छ। अब फर्मुलाबाट यो पार्ट इलिमिनेट हुन्छ। जति हामीले वेल डाइभर्सिफाइड गर्न जान्छौँ यो पार्ट के हुन्छ? इलिमिनेट हुन्छ। त्यसो भएपछि हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ सिग्मा पीको स्क्वायर बराबर के लेख्न सक्छौँ त अब हामीहरूले? अब सिग्मा पीको स्क्वायर भन्दा पनि अब अर्को टर्म पनि छ, यो एउटैमा लेख्नु होला है। यो दुईवटा लाइन चाहिँ, यो दुईवटा चाहिँ एउटै हो है, यहाँनिर लेख्नु होला यसको। यो हुँदाखेरि चाहिँ यो हुन्छ। अब अर्को टर्म पनि छ नि त। अर्को टर्म के छ? अर्को टर्म के छ? N minus one by N into rho into sigma square। अब हेर्नुहोस् त, यो इन्फिनिटीतिर हुने भइसकेपछि यो इन्फिनिटी माइनस वान बाई इन्फिनिटीलाई पनि हामीहरूले के गरिदिन्छौँ? इलिमिनेट गरिदिन्छौँ। यसलाई पनि के गरिदिन्छौँ त? इलिमिनेट गरिदिन्छौँ। इन्टु जिरो बनाउनु हो कि। अब टोटलमा चाहिँ जस्तै हेर्नुहोस् है, एन माइनस वान बाई एन भनेको कति हो? जस्तै यो क्वेसनको लागि 25 minus one by 25 भनेको कति हो भन्नुहोस् त? कति आउँछ यो? 24 by 25। 24 by 25 भनेको के हो? यो नियरली इक्वल टु के छ यसको भ्यालु चाहिँ? यो एन बाई एनको नियरली इक्वल टु जहिले के हुन्छ? यो वानको नजिक हुन्छ। जस्तै फर इक्जाम्पल एनको भ्यालु हामीले फर इक्जाम्पल अब 25 नराखेर चाहिँ 5000 राख्यो भनेपछि के होला? के होला यसको? 5000 माइनस वान डिभाइडेड बाई 5000। हेर्नुहोस् त, जति एनको भ्यालु बढ्दै जान्छ त्यति हाम्रो एन्सर के आउँछ? 0.9988 आयो, 998 आयो। अब मैले 1 लाख गर्छु, 1 लाख माइनस 10 लाख माइनस एक डिभाइडेड बाई एक दुई सयकडा हजार 10 लाख 10 लाख गरेँ भनेपछि के आउँछ? अब यो जति मैले एनको भ्यालु बढाउँदै गएँ, किनकि यो त हाम्रो के हुँदैछ? एन बढ्दै बढ्दै इन्फिनिटीतिर जाँदैछ भनेपछि अब हाम्रो एन्सर कति आउँछ? 0.99999। भनेको के बुझ्नु जरुरी छ भन्दाखेरि हामीहरूको जति वेल डाइभर्सिफाइड हुँदै गयो त्यति हामीहरूको यो एन माइनस वान बाई एनको भ्यालु वानको नजिक आउँछ र एउटा इन्फिनिटी पोइन्टमा गएपछि के आउँछ? वान नै आउँछ। भनिसकेपछि त्यसैले चाहिँ हामीलाई के गर्छौँ त? यसलाई के गरिदिन्छौँ? यो भ्यालुलाई के बनाइदिन्छौँ? वान बनाइदिन्छौँ, रो इन्टु सिग्मा स्क्वायर। अब मैले के लेख्न सक्छु? के लेख्न सक्छु त? अघिको फर्मुलामा सिग्मा पीको square one minus N into sigma square plus N minus one by N into rho into sigma square जुन गरिरहेको छु, यो त मेरो कम्प्लिटली जिरो हुने भयो, किनभने यो सिस्टमेटिक रिस्क अनसिस्टमेटिक रिस्क हो। अनसिस्टमेटिक रिस्क हामीले इलिमिनेट गर्न सक्छौँ थ्रु वेल डाइभर्सिफिकेसन। र यो पार्ट के हुन्छ त? एकदम एन टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि चाहिँ यो वान भएर जान्छ, रो इन्टु सिग्माको सिग्मा स्क्वायर। देयरफोर अब यो सिग्मा मात्रै है त, सिग्मा पीको स्क्वायर होइन कि सिग्मा मात्रै गर्दाखेरि रुटभित्र के बाँकी रहन्छ? रो इन्टु सिग्मा स्क्वायर रहन्छ। यति कसरी आयो फर्मुला? बुझिन्छ नि? अब क्लियर छ नि? क्लियर हुन्छ नि?
क्लियर।
हो, यसरी थपाउनु चाहिँ जरुरी छ। फर्मुला आउँछ, के कहाँबाट आएको, एउटा बेसिक फर्मुला हुन्छ जहाँ पनि होइन, त्यो डेरिभेसन त गर्नलाई बुकै लेख्नुपर्छ, तर त्यसपछिका जति पनि फर्मुलाहरू आउँछ नि त्यो त बेसिक फन्डामेन्टल एजम्सन फन्डामेन्टल प्रिन्सिपलमा बेस्ड भएर आउने हो। अब यो तपाईँलाई मैले नभनेको भए कहाँबाट आयो फर्मुला, अब तपाईँलाई यो बेसिक फर्मुला थाहा छ भने नि यहाँ तपाईँले आफैले निकाल्न सक्नुहुन्छ। तर लजिक पनि छ नि त, सिस्टमेटिक रिस्क अनसिस्टमेटिक रिस्क हाम्रो यो बढ्दै जाँदाखेरि कसरी चाहिँ काम गर्छ भन्ने कुरा तपाईँले थपाउनु भयो नि होइन? भनिसकेपछि अब भ्यालु पुट गरिदिनुहोस्। भ्यालु पुट गर्न सकिन्छ कि सकिन्न? 0.50 इन्टु 60को स्क्वायर कति आउँछ त? यो आउँछ 42.43% आयो। यो कस्तो खालको रिस्क आयो त? अब यो रिस्कमा सिस्टमेटिक रिस्क मात्रै छ कि अनसिस्टमेटिक रिस्क पनि लुकेको छ? यो त प्योरली के हो हामीहरूको? यो त प्योरली हाम्रो सिस्टमेटिक रिस्क भयो नि। अनसिस्टमेटिक रिस्क त हामीले इलिमिनेट गरिसक्यौँ। अब यसमा अब यसले हामीलाई एउटा लजिकल पनि दिन्छ कि, लजिकल हिट पनि गर्छ, लजिकल कुरा हिट पनि गर्छ। अब एउटा कन्डिसन छ हामीहरूको, के छ? एउटा कन्डिसन छ हामीहरूको, अघि माथि निकालेको रिस्क हेर्नुहोस् त कति आएको छ। 25वटा स्टक हुँदाखेरि एन बराबर 25 हुँदाखेरि, 25 हुँदाखेरि हामीहरूको रिस्क कति आएको थियो? एन बराबर 25 हुँदाखेरि
43.2, 43।
43 point कति छ?
27, 43.27।
43.27 छ, 43.27 छ, 43.27 छ होइन? र अहिले हाम्रो कति आयो हामीहरूको एन्सर? 42 पोइन्ट भनेपछि हेर्नुहोस् त, यो 43.2, यो 43.27 भनेको टोटल रिस्क हो के, यो भनेको टोटल रिस्क हो। यसभित्र दुईवटा कुरा लुकेको हुन्छ, एउटा सिस्टमेटिक रिस्क लुकेको हुन्छ। सिस्टमेटिक रिस्क कति छ? 42.43। र अनसिस्टमेटिक रिस्क कति होला? 43.27 माइनस 42.43 गर्नुहोस् त कति आउँछ, निकाल्नुहोस्, क्यालकुलेट।
0.84।
0.84। यो अनसिस्टमेटिक, यसलाई हामीले मिनिमाइज गरेर जिरो बनाउन सक्छौँ भन्ने कुरा हो। कति बेला? जब हामीसँग 25वटा स्टक छ त्यति बेला। कति बेला? जब हामीसँग 25वटा स्टक छ भनेपछि हाम्रो रिटर्न कति छ? 43.27। जब हामीसँग कतिवटा स्टक छ, सेकेन्डमा हामीलाई कति सोधेको? 37 होइन? 37 एन्सर निकालेको थियो नि हामीले, 36। त्यति बेला हामीहरूको रिस्क कति थियो? कति हुनुपर्छ भन्थ्यो? मिनिमम कति हुनुपर्छ भन्थ्यो? 43 हुनुपर्छ भन्थ्यो होइन? 37 स्टक हुँदाखेरि हाम्रो रिस्क 43 हुनुपर्छ भन्थ्यो नि मिनिमम पनि। यसमा पनि दुईवटा कुरा लुकेको छ, एउटा सिस्टमेटिक रिस्क, अर्को के? Unsystematic
Systematic risk.
Systematic risk कति छ? सिस्टमेटिक रिस्क चेन्ज हुँदैन है कहिले पनि। 42 पोइन्ट। किन सिस्टमेटिक रिस्क चेन्ज हुँदैन? मार्केटबाट आउने त जुन घट र बढ हुन्छ त्यो रिस्क पो चेन्ज हुन्छ त।
42.41.
अनसिस्टमेटिक रिस्कलाई हामी मिनिमाइज गरेर जिरो बनाउन सक्छौँ भनिसकेपछि अब सिस्टमेटिक रिस्क सेम हुन्छ र बाँकी रहेको चाहिँ अनसिस्टमेटिक रिस्क 43 माइनस 42.43 कति आउँछ?
0.57.
0.57.
0.57। हेर्नुहोस्, अब यहाँ एउटा कुरा के पुष्टि हुन्छ, जब हामीले वेल डाइभर्सिफाई गर्दै गयौँ, 25बाट कति गऱ्यौँ? 25बाट हामीहरूले 37वटा, 25देखि 37 बनाउँदाखेरि चाहिँ हाम्रो अनसिस्टमेटिक रिस्क पनि के भयो? वेल डाइभर्सिफाइड हुँदै गयो र हाम्रो अनसिस्टमेटिक रिस्क के हुँदै गयो? घट्दै गयो। गयो कि गएन? हेर्नुहोस् त, 25वटा स्टक हुनुभन्दा 37वटा स्टक हुनु के हो हाम्रो लागि? वेल डाइभर्सिफिकेसन हो नि। जति जति हामीले वेल डाइभर्सिफिकेसन गर्दै जान्छौँ हाम्रो अनसिस्टमेटिक रिस्क के हुन्छ? घट्दै जान्छ। यहाँ 25वटा स्टक हुँदाखेरि हाम्रो डाइभर्सिफिकेसनमा अनसिस्टमेटिक रिस्क 0.84 थियो भनेपछि अझ त्यहाँबाट सङ्ख्या बढाएर 37 लग्दाखेरि चाहिँ हाम्रो 0.57 हुन्छ। यसरी हामीले गर्न सक्छौँ। बुझिन्छ यहाँसम्म? अब एउटा कुरा छ, अब लास्टमा एउटा कुरा छ। लास्टमा के सोध्छ हामीहरूलाई? If T-bill are available and yield 10%, what is the slope of capital allocation line भनेर सोध्छ। के भने यो? रिस्क फ्री रेट कति? रिस्क फ्री रेट 10% हुने हो भनेपछि क्यापिटल एलोकेसन लाइन कति हुन्छ भनेर सोध्छ। ERP minus RF into sigma P कति छ? इआरपी हाम्रो कति छ? एभरेजमा जस्तै हामीसँग धेरै स्टक छ, धेरै स्टकमा पोर्टफोलियो छ र त्यसको चाहिँ एभरेजमा चाहिँ हेर्ने हो भने 15 आउँछ हो। रिस्क फ्री रेट 10 छ र हामीहरूको वेल डाइभर्सिफाइड पोर्टफोलियो छ भनेपछि एकदमै तपाईँले चाहिँ एकदमै बेस्ट तरिकाले वेल डाइभर्सिफाइड पोर्टफोलियो गर्नुभएको छ, गर्दाखेरि हाम्रो रिटर्न कति 15 आउँछ भनेपछि तपाईँले बेस्ट तरिकाले चाहिँ वेल डाइभर्सिफाइड पोर्टफोलियो गरेको स्ट्यान्डर्ड डेभिएसन कति आउला? त्यहाँ अनसिस्टमेटिक होला कि नहोला? 37बाट 50, 70, 80, 100 पुगाउँदाखेरि चाहिँ त्यहाँ अनसिस्टमेटिक रिस्क होला कि नहोला? हुँदैन। के मात्र रहन्छ त? सिस्टमेटिक रिस्क मात्र रहन्छ। त्यसैले यहाँ सिस्टमेटिक रिस्क राख्ने, यो पनि बुझ्नु होला है त। किनभने हामीले के गर्छौँ? वेल डाइभर्सिफाइड पोर्टफोलियो हुँदाखेरिको केस लिइरहेको छौँ। क्वेसनले पनि त्यही भन्छ, well diversified portfolio, if the treasury level, what is slope of capital allocation line? क्वेसनमा हामीहरूको के छ? सबै वेल डाइभर्सिफाइड पोर्टफोलियो डेटा दिएको छ। त्यसैले वेल डाइभर्सिफाइड पोर्टफोलियो भ्यालु हामीले लिन्छौँ र निकाल्नुहोस् एन्सर कति आउँछ। Minus 10 divided by 42.
0.1178.
0.1178 आउँछ। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। यो अलिकति out of the box question छ। यस्तो क्वेसन हामीले अहिलेसम्म कुनै पनि प्र्याक्टिस गरेको छैनौँ। यही एउटा क्वेसन प्र्याक्टिस गरे पुग्छ र यो क्वेसन आफैमा कम्प्लिट छ र फर्मुलादेखि फर्मुलाको डेरिभेसन सबै भनिदिएको छु मैले। तपाईँहरूले पनि हेर्नु होला। यो क्वेसन म आज राखिदिइहाल्छु, सानो भए पनि राखिदिन्छु। र त्यो क्वेसन चाहिँ अब हामी रिभिजन गर्दाखेरि चाहिँ रिभिजनको सेक्सनमा चाहिँ म फेरि तपाईँहरूलाई चाहिँ राखिदिउँला है त। क्वेसन नम्बर कति थियो? 21 कि 22 थियो नि हामीहरूको त्यो क्वेसन चाहिँ। यो क्वेसन चाहिँ अब तपाईँहरूले चाहिँ सेयर गरिदिनु, ग्रुपमा सेयर गरिदिनु होला।
21.
क्वेसन नम्बर 21 चाहिँ अब छुट्यो अस्तिदेखि। यो क्वेसनमा अलिकति किन किन यो क्वेसनले चाहिँ कहिले एन्सर रङ हुने, कहिले के हुने, यो क्वेसन अलिकति त्यस्तै रहेछ है। प्र्याक्टिस गर्नुहोस् तपाईँहरूले। ल, इक्जाममा यही क्वेसन आइरहेको अरे कि, त्यसैले हामीलाई गर्न नदिएको हो कि।
नमिलेको भएर है सर।
अस्ति गरे पनि भएन, हिजो पनि भएन होइन, आज गरेको रेकर्ड भएन भनिसकेपछि यो क्वेसनमा अलिकति छ है, डेन्जर छ यो क्वेसन, पनौती रहेछ।
केही छ यो क्वेसनमा।
भोलि मर्निङ क्लासमा हामीहरूले दुईवटा केस स्टडी दिएको छ, केस स्टडी दिएको छ। यो केस स्टडी हामी सल्भ गर्छौँ। Case study 1 is very very important. इक्जाममा आउने नै यस्तै हो, केस स्टडी आउने नै यस्तै हो, केस आउने यस्तै यस्तै नै हो। केस 2 चाहिँ त्यस्तो इफेक्टिभ छैन, तर केस 1 चाहिँ क्वेसन मात्रै ठुलो रहेछ।
केस वान चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो क्वेसन गऱ्यौँ भनेपछि हामीले सबै गर्न सक्ने मान्छेले यो पार्ट, यो च्याप्टर 4 चाहिँ खायो भन्ने मैले मान्छु। सक्छ गर्न भन्ने कन्फिडेन्स मलाई पनि हुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने कन्फिडेन्स। भोलि बिहानको क्लासमा हामी केस स्टडी एउटा यो क्वेसन नम्बर 1 सल्भ गर्छौँ र 2 पनि सल्भ गर्छौँ भोलिकै क्लासमा। त्यसैले चाहिँ एकदम क्यालकुलेटर, पेन, पेपर लिएर चाहिँ रेडी भएर बस्नु होला। अलिक फास्ट गर्छौँ हामीहरूले। म पनि सल्भ गरेर बसेको हुन्छु क्यालकुलेसन पार्टमा। मैले तपाईँहरूलाई पनि धेरै चाहिँ गराउन्न, तर तपाईँहरूले गर्नु होला है, तपाईँले भन्नु होला। ल, आजलाई यति गरौँ है त, आजलाई यति गरौँ। भोलि बिहान 7 बजे है। ल हुन्छ, आजलाई यति गरौँ।
हुन्छ, thank you sir.